धेरै माया नदेऊ हजुर मलाई भार भयो, लिन सजिलैको माया तिर्न गाह्रो भयो। प्रियसीको चोखो माया, यहाँहरू जस्तो साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया, सबै माया जोड्दा एउटा सुन्दर पहाड भयो, लिन सजिलैको माया तिर्न गाह्रो भयो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाई फुलफुलेको छु म, सधैँ सबको साथ पाई जीवन सार भयो, साथ पाउन सजिलै भयो, छोड्न गाह्रो भयो बाबा, छोड्न गाह्रो भयो। धन्यवाद।
लागिरहेको छ। अब क्रममा आदरणीय प्रमुख अतिथि मदनकृष्ण श्रेष्ठज्यू।
थकाइ लाग्यो भने बसौँला। उपस्थित कलाकार परिवार, मेरो परिवार यहाँहरू सबैलाई नमस्कार छ। पत्रकार भाइ बहिनीहरू यहाँहरूलाई पनि त्यत्तिकै नमस्कार छ। अब मलाई प्रमुख अतिथि बनाएको रूपमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कथा होइन भन्ने सिरियल आज उद्घाटन भएको छ, पहिलो प्रदर्शन भएको छ। यो कथा होइन भन्ने मनमा प्रश्न आउँछ, यो कथा होइन भने के त भनेर। यो कथा होइन के त भने यो कथा होइन, यो वास्तविकता हो भन्ने हुन्छ। कथा एउटा काल्पनिक हुनसक्छ, तर वास्तविकता भनेको वास्तविकता नै हुन्छ। यथार्थ कुराहरू, घटेका कुराहरू, भोगेका कुराहरू यसमा सम्मिलित हुन्छ। त्यस कारण यो कथा होइन भन्ने शीर्षकले नै एकदम आकर्षक छ। यो कुनै सस्तो छैन, यो अत्यन्त गहकिलो महँगो शब्द छ। त्यसकारण पनि यो कथा होइनले मेरो पनि मन तानेको छ, मलाई पनि हेर्नु मन लागेको छ। त्यसमा पनि अघि केही हेऱ्यौँ, त्यो पनि गहकिलो किसिमले देखाइएको छ। यसमा विभिन्न पात्रहरू आएका छन्, दलितको कुराहरू पनि आएको छ। यो तथाकथित दलितहरू समुदायलाई जुन अस्ति रासोपाका अध्यक्ष रवि लामिछानेजीले पनि माफी मागेका छन्। त्यो सम्झेर मैले पनि माफी माग्नुपर्छ भन्ने सम्झेँ र मैले फेसबुकमा माफी मागेँ। मैले यो चिजलाई, यो दलित भन्ने चिजलाई कहिले पनि टेरिनँ जिन्दगीमा, कहिले पनि। तर मेरो पुर्खाहरूबाट, मेरो परिवारहरूबाट त्यो दुर्व्यवहार भएको हुनसक्छ। त्यसको लागि म अत्यन्त दुईवटा कान समातेर क्षमा चाहन्छु भनेर क्षमा मागेको थिएँ। यो दलित भन्ने शब्द नै हटाउनुपर्छ। दलित भन्ने शब्द, अछुत भन्ने शब्दहरू डिक्सनेरीबाट हटाइदिएको हुन्छ। जबसम्म यो शब्द त्यहाँ जीवित रहन्छ तबसम्म मानिसहरूमा व्यवहार पनि जीवित रहन्छ, यसले दुर्व्यवहार गरिरहेको हुन्छ। त्यस कारण यो शब्दहरूलाई हामीले हटाइदिनुपर्छ। कोही सानो छैन, कोही ठुलो, सबै बराबर, सब मान्छे एउटै हो। यो चिजलाई हामीले कथाहरू प्रस्तुत हुँदाखेरि पनि यही किसिमले दिनुपर्छ होला। कुनै पनि कसैलाई पनि होच्याउने काम हामीबाट हुनु हुँदैन। हामी सबै समान रूपले व्यवहार गर्नुपर्छ। र अब यो कथा त अब हेर्न बाँकी नै छ, हेरेपछि अझ मजा आउँछ। आज मैले धेरै लेट कुराएँ यहाँहरूलाई, मैले यहाँलाई धेरै बेर कुराएकोमा यहाँले चाहिँ त्यो कमेडी दरबारलाई क्षमा दिनु होला, त्यसपछि मलाई पनि क्षमा दिनु होला। धेरै लामो भयो त्यो प्रोग्राम, त्यहाँ सकिएको होइन, यहाँ मन यहाँ छ, त्यहाँ मान्छे त्यहाँ भइरहेको थिएँ, बल्ल बल्ल उम्किरहेको थिएँ। त्यहाँ फोटो खिच्ने थुप्रो थियो फेरि, त्यो फोटो खिचिरहेको भए एक घन्टा लाग्छ, लेट हुन्छ। त्यो सबै छोडेर म आएँ। फोटो सोटो खिच्नु भने रमाइलो लाग्छ मलाई। फोटो खिच्दाखेरि कोही कोहीले फेरि गम्किएर फोटो खिच्नु म भनेर पनि सुन्छु म, तर मलाई फोटो खिचेको रमाइलो लाग्छ। त्यही फोटो खिचोस्, त्यही आफ्नो सम्झोस् भने चाहिँ यो कला क्षेत्रमा लागेको। मलाई त लुटोस् जस्तो लाग्दैन, लुटालुट जस्तो लाग्छ। त्यस्तै लुटालुट भइरहेको छ, रमाइलो लाग्छ। त्यो सबै छोडेर यहाँ म आएँ। यहाँलाई अब मैले भन्नु पऱ्यो त के देख्ने होइन, हेर्नै बाँकी छ, अनुभवै बाँकी गर्नु पाएको छैन। अब अनुभव नभएको मान्छेले के भन्ने? मैले यो जे भने मैले यो भाषण होइन, यो भाषण होइन, यो मैले वास्तविकता नै हो, वास्तविक बोलेको हो। यहाँहरू सबैलाई प्रणाम गर्न चाहन्छु। रविजी राम्रो आर्टिस्ट हुनुहुन्छ। मेरो ड्राइभरले पनि तपाईँलाई, ए उहाँ त भिलेन होइन, भिलेनमा एकदम नाम दर्ता भएको छ उहाँको। र श्री प्रसादजीले फोन गर्नुभयो अस्ति, को बोल्नुभएको भने म श्री प्रसाद हुनु। को श्री? फोन गरेको धेरै भयो। को श्री भने अरू बोल्नु भन्नु लाउरीको करीम भनेर सम्झेपछि ए लाउरीको कर्म रहेछ भनेर सम्झेँ। उहाँको लाउरीको कर्म असाध्यै हिट छ, हिट एकदम। जसले पनि बच्चा बच्चाहरूले गाएको सुनेको मैले लाउरीको करीम भनेर। त्यसो उहाँको कथा, उहाँले धेरै मिहिनेत गर्नुभएको छ यसमा। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो सबैले धेरै हेरोस्, यो धेरैभन्दा धेरै दर्शकले हेरोस्। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
प्रमुख अतिथि आदरणीय व्यक्तित्व, हामीले नेपाली चलचित्र, नेपाली टेलिचलचित्रमा उहाँको छाया देखेर हामी यहाँसम्म आइपुग्यौँ। धेरै कलाकारहरूले भन्ने गर्नुहुन्छ नेपाली कलाकारिता क्षेत्रका कुलदेवता। यसको मतलब त्यो सम्मान गर्ने व्यक्त छैन, त्यो शब्द नभेटेर सायद त्यो शब्द पोख्नुभयो होला, जसलाई देखेर हामी हुर्कियौँ। मै 55 वर्ष भइसकेँ, दाइहरूलाई हेरेर हुर्किएको त्यस्तो व्यक्तित्व आजका प्रमुख अतिथिज्यू। दाइ त सधैँ 18 वर्षको हुनुहुन्छ। मदन दाई जस्तो अग्रज व्यक्तित्व आएर आज आशीर्वाद दिनुभएको छ। यो पत्रकार भेटघाट र सानो प्रोमो लन्च कार्यक्रम थियो यो। र मैले मदन दाईलाई फोन गरेँ, अघि दाईले भनिसक्नुभयो, दाई म श्रीप्रसाद थापा बोलेको भने दाईले चिन्नु भएन। दाईको हरिबहादुर मदनबहादुर 4मा मैले काम गर्ने अवसर पाएको थिएँ। मैले करिब करिब 32 भाग दाईसँग सँगै काम गर्ने अवसर पाएको छु। अनि त्यहाँदेखि सम्बन्ध भयो। रेडियो अडियोमा काम गर्दाखेरि दाईहरूसँग अझै नजिक भएर चाहिँ म अगाडि बढ्ने अवसर पाएँ। त्यसपछि म दाई म लाउरेको करीमा भनेपछि ए तिमीलाई चिनेको, दाई आउनुहुन्छ नि, समय छ नि, हजुरलाई स्वास्थ्य कस्तो छ के छ भनेको, म आउँछु भाइ, ढुक्क हो म आउँछु। दाई टिपाउनुपर्छ कि यमन भाइलाई अनि बुहारी म्यामलाई पनि भने मैले होइन पर्दैन, म सम्झिन्छु, तर मलाई सोमबार बेलुका एकचोटि सम्झाउ है भन्नुभएको थियो। मैले हिजो बेलुका फोन गरेँ, मेरो दिमागमा छ बाबु म आउँछु। म आनन्दको निद्रा सुतेँ र आज दाई आइदिनु भयो। दाईको आशीर्वाद, दाईको चाहिँ छायामै मात्रै पनि परेर हिँड्न पाएदेखि आशीर्वाद मिल्छ भन्ने हामीहरूलाई दाई स्वयं साक्षात भएर चाहिँ हामीलाई आशीर्वाद दिनुभएको छ। अवश्य पनि यो प्रोजेक्टलाई हामी सफल पार्नेछौँ, अगाडि बढ्नेछौँ, दाईहरूको आशीर्वाद लाग्नेछ। यति भन्दै आदरणीय सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि
यस सभाका अध्यक्षज्यू अनि यस सभाका प्रमुख अतिथिज्यू, पत्रकार साथीहरू अनि मेरा दाजुभाइ दिदीबहिनीहरू साथीहरू, यो फिल्मको डायलग बोल्दाखेरि अलिक भित्रैदेखि तृप्ति हुन्छ। हुन त सबै फिल्ममा हुन्छ, त्यसमा चाहिँ 100 वर्ष अगाडिको कथा भएर होला, त्यसको कथाको प्रभाव, त्यसको कथाको अर्थ अलिक गहिरो भएर पनि होला, मलाई असाध्यै मन परेको छ। र म के भन्न चाहन्छु भने यो फिल्मको बारेमा चाहिँ तपाईँहरूले छुट्याउने कुरा हो। मैले हाम्रा अभिनयहरू, हामी सबै साथीभाइ दिदीबहिनी दाजुभाइले गरेका अभिनयको बारेमा मैले के भनौँ, खुब मित्रतापूर्ण सद्भावपूर्ण हामी बसुन्जेल काम गऱ्यौँ र हाँस्दै खेल्दै काम गऱ्यौँ। त्यसको सम्झना चाहिँ आउँछ मलाई। मलाई यहाँ सबभन्दा भन्न मन लागेको र आनन्द लागेको विषय के हो भने सिरीको परिचय चाहिँ आज अलिकति नबुझेका मान्छेहरूले पनि बुझ्नुपर्छ। र सिरीले इतिहास त बनायो ढुङ्गानाजीले भनेकै जस्तो, तर के छ भने सिरीलाई हेर्ने दृष्टिकोण के रहेछ, को रहेछ सिरी भनेर पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो भनेको मदनकृष्ण श्रेष्ठ भनेको हाम्रो फिल्मको, नाटकको र चाहिँ टेलिफिल्मको यो समाजको विसङ्गति व्यथिति हटाउने एउटा धरोहर हो, हाम्रो श्रृङ्गार हो, हाम्रो टीका हो। उहाँलाई कुनै पनि सभामा बोलाउने, कसरी पनि बोलाउन खोजिन्छ भने मदनकृष्ण श्रेष्ठ आयो भने मेरो कार्यक्रम तगडा हुन्छ, मेरो राम्रो हुन्छ, म चाहिँ हाइलाइट हुन्छु भनेर पनि बोलाउने कैयौँ छन्। र मेरो विचारमा हप्ताको सयौँ पनि कार्यक्रम होला। दाइले यहाँ आउनुको मतलब के हो भने यो टाइमलाई म सिरी कहाँ गएर सदुपयोग गर्छु भनेर प्रेमले आउनुभएको हो। यो मान्छेसँग गुदी भएको कारणले नै दाइ यहाँसम्म आइदिनु भयो। त्यसको लागि म दाइलाई हृदयदेखि नै के भन्नु, नभनौँ, जय होस् भन्छु। र अर्को कुरा चाहिँ श्रीले आफ्नो तर्फबाट कुनै पनि कसर बाँकी राखेको छैन र मैले उसलाई एज ए भाइ, डाइरेक्टर त होइन, एज ए भाइ यो लेखनमा चाहिँ अत्यन्तै अझै गहिरो भएर जानुपर्छ, तिमी चाहिँ अझै अगाडि बढ्नुपर्छ, अझै सिरियस हुनुपर्छ भनेको छु। अरू बाँकी कुरा फिल्मले देखाउँछ। अहिले चाहिँ म सबै साथीहरूसँग बिदा लिँदै यो कथा होइनलाई तपाईँहरू सबैले सफल गरिदिनु हुन अथवा सफलतातिर अगाडि बढाइदिनु हुन आफ्नो तर्फबाट भूमिका निर्वाह गरिदिनुहोस् भनेर अनुरोध गर्छु। धन्यवाद।